हामी काङ्ग्रेसका नेता बनाउला, एमालेका नेता बनाउला, माओवादीका नेता बनाउला, हामी नेता बनिरखौला, हाम्रा वरिका बच्चा बच्चीहरू मुलुक बस्दैनन्। यो कुरा हामीले सबभन्दा बढी गम्भीरतापूर्वक सोध्नुपर्छ।
आज हामी क्रिकेट विश्वकप खेल्दैछ, तर त्यो विश्वकपको संसारभरिले नै रुचाएको, विश्वका सबभन्दा ठुला ठुला खेलाडीलाई नै पछारेको सन्दीप लामिछानेलाई भिसा लाग्दैन। यसो हेरेँ संसद सब चुप र मौन छन्।
यसले नेपालभित्र नेपाली खोज्न सकेको छैन। कसले यसलाई अगाडि बढाउन सक्छ त? किन मुलुक बिग्रियो, कुन क्षेत्रबाट बिग्रियो भन्ने कुरा यसले पहिचान गर्न सकेको छैन।
हाम्रो उच्च अदालतले निर्दोष ठहर गर्छ, क्यानले स्वीकृत गर्छ, आइसिसीले स्वीकृत गर्छ, अनि त्यो खेलाडीलाई भिसा लाग्दैन, अनि प्रधानमन्त्री र मन्त्री झन्डा हल्लाएर हिँड्न लाज लाग्दैन। आज देशको अवस्था यो अवस्था पुगेको छ सम्माननीय सभामुख महोदय।
आज गरिब आज घर घरमा बसेका होलान् नि बजेट सुन्दा, मैले बाख्रामा के पाएँ, मैले भैँसी पाल्दा के पाएँ, मैले तरकारी लगाउँदा के पाएँ, मैले भेडा पाल्दा के पाएँ, मैले चौरी पाल्दा के पाएँ, म पहाडको टाकुरोमा छु मैले के पाउँछु भनेर सम्झेका होलान् नि। हामी माथिल्लो तहमा मात्रै नाचिरहेका छौँ सधैँ, तल्लो तहमा गरिबको ठाउँमा गरिबले के पायो भन्ने कुरा हामीले दिन सकेका छैनौँ। यो नेपालको सबैभन्दा ठुलो विडम्बना हो। यसका निम्ति हामीले ख्याल गर्नुपर्छ।
जिडिपीमा रेमिटेन्सको योगदान 23% भन्दा बढी छ। मध्यपूर्वको राष्ट्रहरूमा लाखौँ लाख युवा छ। क्षेत्रीय युद्धहरू भयो भने, कुनै पनि प्राकृतिक प्रकोप भएर हामीले ती युवा ल्याउनु पर्यो भने के गर्ने, तिनीहरूलाई के खुवाउने, तिनीहरूको परिवारलाई के खुवाउने, आजैदेखि दीर्घकालीन रणनीति बनाउनु पर्छ जस्तो लाग्छ।
मैले पहिले पनि यो गरिमामय सदनमा राखेको छु, सडकहरू खानेपानीहरू हामीले सम्पन्न गर्न सक्दैनौँ, त्यो करप्सनको थलो बनेको छ। त्यसकारण यसलाई पहिला हामीले टुङ्ग्याउनुपर्छ।
यो देशको पहिचान मेटिँदैछ। आज सिंहलाई खोरमा राखेर शिकार गर्न पठाइँदैछ, नेपालको बेइज्जत गरिँदैछ, नेपालको अस्तित्व खतरामा पर्दैछ। आज त सबै सांसदले बोल्नुहुन्छ होला सोचेको थिएँ मैले, सब मौन। यो देश त्यो भएर खेलकुद मन्त्रालय किन राख्ने सम्माननीय सभामुख महोदय? जब विश्वकप खेल्दाखेरि हाम्रा खेलाडीले खेल्न पाउँदैनन् भने त्यो खेलकुद मन्त्रालय राख्नुपर्ने, परराष्ट्र मन्त्रालय राख्नुपर्ने म त आवश्यकता देख्दिनँ।
यहाँ हामीले हार गुहार गर्दाखेरि कसैले एउटा जलन हस्पिटल बनाइदिन्छ? बनाइदिन्न नि। यो मुलुकपट्टिको चिन्ता छैन नि। त्यसकारण हाम्रा उद्योग व्यापारीहरू जसले मुलुकको निम्ति सोध्छन्, मुलुकको निम्ति हिँड्छन् भने
यो बजेट पढ्दै गर्दाखेरि हामीले त्यो बगाउँदै गरेको कुखुरा फेरि फेरि पाल्दैछौँ कि भन्ने पनि देखिन्छ। त्यसैले त्यसलाई हाम्रो व्यतीत भइरहने व्यवहारिक खर्चहरूलाई हामीले केही नियन्त्रण गर्न सकिन्थ्यो, त्यसमा गरिराखेको छैनौँ।
अब एउटा अर्थमन्त्रीले सिद्धान्त र प्राथमिकता ल्याउँछ, अर्को अर्थमन्त्रीले त्यसलाई राख्छ, अर्को समयमा जाँदा प्रधानमन्त्री अर्थमन्त्री फेरिन्छ, राजनीति अस्थिरता भयो। जोसुकै प्रधानमन्त्री भए पनि, म यो देशको प्रधानमन्त्री भए पनि यो हालतमा यो मुलुक बन्न सक्दैन। त्यसकारण हामी राजनीति स्थायित्वको बारेमा हामीले छलफल गर्नुपर्छ। योभन्दा हामीसित विकल्प छैन, यसको लागि हामी छलफल गरौँ।
हामी घमण्डी भयौँ, अहङ्कारी भयौँ, यति धेरै गरिबीले हामीलाई थिचेको छ, भ्रष्टाचारले थिचेको छ, तर हाम्रो अहङ्कार कहिले झुकेको छैन। हामी गरिबी र भ्रष्टाचारबाट पराजित भएको छौँ। सभामुख महोदय,
माननीय श्री ज्ञानबहादुर शाही, समय 4 मिनेट, त्यसपछि माननीय श्री शेरबहादुर कुँवर।
सम्माननीय सभामुख महोदय, टुसा पलाउन, टुसा उम्रेर कोपिला पलाउन नपाउँदै चुडिदियौ संसारभर फरफराउन लागेको चन्द्र सूर्य झन्डा रोकिदियौ। कि त भन तिम्रो रगतमा वीर, तिम्रो शरीरमा वीर नेपाली रगत होइन पानी बग्छ। यदि सरकार सरकार जस्तो भए, विदेशीको लम्पसारवादी हो नभए आज हाम्रा खेलाडीलाई संसारमा कसले रोक्न सक्छ? सम्माननीय सभामुख महोदय, यो विषयवस्तु म किन उठाउँदैछु भने संसारका सबभन्दा ठुला दुईटा गेम हुन्छन्, एउटा फुटबल हुन्छ, एउटा क्रिकेट हुन्छ। आज हामी क्रिकेट विश्वकप खेल्दैछ, तर त्यो विश्वकपको संसारभरिले नै रुचाएको, विश्वका सबभन्दा ठुला ठुला खेलाडीलाई नै पछारेको सन्दीप लामिछानेलाई भिसा लाग्दैन। यसो हेरेँ संसद सब चुप र मौन छन्। यो देशको यदि संसारभरि कसैले यो नेपाललाई चिनाउने हो भने कि त खेलाडीले हो कि त कलाकारले हो, नेताले होइन। सम्माननीय सभामुख महोदय, आज पनि भन्न चाहन्छु, सन्दीप लामिछानेलाई भिसा नदिनु भनेको नेपालीहरू र सन्दीप लामिछानेमाथि गरेको अपमान होइन।
यो सिङ्गो हाम्रो देशमाथि गरेको अपमान हो। किनभने सम्झिनुहोस् त सम्माननीय सभामुख महोदय, त्यही देशले विश्वकप आयोजना गर्छ, उही देशले हाम्रो खेलाडीलाई अगाडि जान दिँदैन। हामीले आज के का आधारमा परराष्ट्र नीति बनाएका छौँ? म आज परराष्ट्र मन्त्रीलाई सभामुख मार्फत सोध्न चाहन्छु, परराष्ट्र नीति हामी पञ्चशीलका आधारमा बनाएको हो कि पार्टीको कार्यकर्ताको मेनिफेस्टोको आधारमा हामीले परराष्ट्र नीति बनाएको? पञ्चशीलको आधारमा आज अमेरिका र नेपालको कूटनीतिक सम्बन्ध भएको झन्डै 76 वर्ष भएको छ सम्माननीय सभामुख महोदय। यसको पहिलो एउटा पञ्चशीलका आधारको म 2 नम्बर बुँदा पढेर सुनाउँछु। आन्तरिक मामलामा अहस्तक्षेप नीति बनाउने भनेर पञ्चशीलको आधार हुन्छ। पञ्चशीलको सिद्धान्तले कुनै पनि देशको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने कुरालाई स्वीकार गर्दैन। हरेक देशको आफ्नै सार्वभौमिकता हुने भएकाले उनीहरू आफ्नो देशको शासन पद्धति र निर्णय प्रक्रियामा स्वतन्त्र हुन्छन्। यसले देशको आन्तरिक मामिला अहस्तक्षेपको नीति अङ्गीकार गर्दछ भनेको छ। अब सुन्नु सम्माननीय सभामुख महोदय, हाम्रो उच्च अदालतले निर्दोष ठहर गर्छ, क्यानले स्वीकृत गर्छ, आइसिसीले स्वीकृत गर्छ, अनि त्यो खेलाडीलाई भिसा लाग्दैन, अनि प्रधानमन्त्री र मन्त्री झन्डा हल्लाएर हिँड्न लाज लाग्दैन। आज देशको अवस्था यो अवस्था पुगेको छ सम्माननीय सभामुख महोदय। अब लेखौँ, अगाडि राखौँ, यहाँ अगाडि बोर्डमा मन्त्रीले गर्न हुने काम र गर्न नहुने काम। के मन्त्रीले स्टन्टबाज मात्र गर्ने हो? मन्त्रीले गर्ने काम के हो? अर्को कुरा सुनाउन चाहन्छु सम्माननीय सभामुख महोदय, 3 नम्बर बुँदामा पञ्चशीलताको सिद्धान्तमा लेखेको छ, शान्तिपूर्ण सहअस्तित्व स्वीकार गर्ने भनेको छ। यस मान्यताले कुनै पनि एक देशले अर्को देशको अस्तित्वलाई स्वीकार गर्दछ। यस सिद्धान्तको दृष्टिमा देश धनी हुनु वा गरिब हुनु वा ठुलो हुनु वा सानो हुनु, विकसित हुनु वा अविकसित हुनुले सह अस्तित्वको सिद्धान्तमाथि कुनै असर गर्दैन। हरेक देशले अर्को देशमाथि शान्तिपूर्ण सह अस्तित्वको आधारमा सम्बन्ध स्थापित गर्छ भनेर भनेको छ। के आज हाम्रो सम्बन्ध स्थापित बन्यो? एउटा अन्तर्राष्ट्रिय खेलाडीलाई आज भिजा दिएन सम्माननीय सभामुख महोदय। यो देशको पहिचान मेटिँदैछ। आज सिंहलाई खोरमा राखेर शिकार गर्न पठाइँदैछ, नेपालको बेइज्जत गर्दैछ, नेपालको अस्तित्व खतरामा पर्दैछ। आज त सबै सांसदले बोल्नुहुन्छ होला सोचेको थिएँ मैले, सब मौन। यो देश त्यो भएर खेलकुद मन्त्रालय किन राख्ने सम्माननीय सभामुख महोदय? जब विश्वकप खेल्दाखेरि हाम्रा खेलाडीले खेल्न पाउँदैनन् भने त्यो खेलकुद मन्त्रालय राख्नुपर्ने, परराष्ट्र मन्त्रालय राख्नुपर्ने म त आवश्यकता देख्दिनँ। सम्माननीय सभामुख महोदय, पञ्चशीलताका आधारको अर्को 5 नम्बर बुँदा म पढेर सुनाउँछु।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
सम्माननीय सभामुख महोदय, यो अन्तर्राष्ट्रिय राष्ट्रिय विषय भएको हुनाले मलाई 1 मिनट समय दिइयो। समानता र पारस्परिक लाभ भन्ने छ। यस मान्यताले हरेक देशबीच समानताका आधारमा सम्बन्ध स्थापित गर्ने कुराको वकालत गर्दछ।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
सम्माननीय सभामुख महोदय, 1 मिनट मात्रै। हरेक देशले कूटनीतिक सम्बन्ध कायम गर्दा समानताका आधारमा गर्नेछ, पारस्परिक लाभलाई।
त्यसपछि माननीय डाक्टर चन्द्रकान्त भण्डारी।
विगत 34 वर्ष यता बहुदलीय व्यवस्थाको स्थापनादेखि मुलुकको समृद्धि र बिहारू बस्दैनन्। यो मुलुकले एउटा डायग्नोसिस गर्ने राम्रो डाक्टर खोजिरहेको छ। यसको निचोड यस्तै हो, जुन डाक्टर लोभ कम गरोस्, मुलुकको निम्ति लोभ गरोस्। यही यो 34 वर्षको निष्कर्ष हो भन्ने कुरा मलाई लाग्छ। सभामुख महोदय, 81-82 को यो बजेट मलाई लाग्छ यसले नेपालभित्र नेपाल राम्रोसँग खोजेको छ। मैले योभन्दा अगाडिका अर्थमन्त्री प्रकाश शरण महतले बनाएको सिद्धान्त र प्राथमिकतामा म बोलेको थिएँ। मैले धेरै कुरा उठाएको थिएँ। ती उठाएमध्ये धेरै शब्द शब्द यो बजेटमा रहेको छ। म अर्थमन्त्रीजीलाई धन्यवाद दिन चाहन्छु। यसले नेपालभित्र नेपाल खोजेको छ, एक दुईटा नेपाल छुटेको छ। हुरुरु, जो रुरुको महत्त्व त्यहाँको जल, त्यहाँको शालिग्राम, त्यहाँको ढुङ्गा सुनोलमा लैजाँदा राम बन्न सक्छ। यसलाई हामीले छुटाएका छौँ, हलेसीलाई हामीले छुटाएका छौँ। यति कुरा भन्न चाहेँ।
तर अर्को पक्ष यसको कमजोरी के छ भने यसले नेपालभित्र नेपाली खोज्न सकेको छैन। कसले यसलाई अगाडि बढाउन सक्छ त? किन मुलुक बिग्रियो, कुन क्षेत्रबाट बिग्रियो भन्ने कुरा यसले पहिचान गर्न सकेको छैन। यो कुरा मैले राखेको छु। अहिले यस बजेटका उद्देश्य, प्राथमिकता र रणनीति जोसुकै भए पनि यही हुन्। किनभने विगतको सरकार प्रचण्डजी प्रधानमन्त्री हुँदा, प्रकाश शरण महत अर्थमन्त्री हुँदा यो प्राथमिकता र सिद्धान्त लिएको, त्यसैलाई अहिलेको सरकारले प्रस्तुत गरेको। त्यसकारण म धेरै आलोचनाको पेटीहरू भन्न चाहन्न, तर हाम्रो निरन्तर प्रवृत्ति एउटै भएको छ यो मुलुकमा। त्यसकारण अहिले हाम्रो उत्पादनमा, रोजगारीमा किन कमजोरी भएको छ, किन भइरहेको छ, यो हामीले हेर्नुपर्छ। र अहिले देशको अवस्था हेर्दा के देखिन्छ भने संरचना निर्माणमा ऋणात्मक छ। हामीले बनाएका संरचनाहरू, विकासका कुराहरू सम्पन्न कहिले पनि हुँदैनन्। मैले पहिले पनि यो गरिमामय सदनमा राखेको छु, सडकहरू, खानेपानीहरू हामीले सम्पन्न गर्न सक्दैनौँ, त्यो करप्सनको थलो बनेको छ। त्यसकारण यसलाई पहिला हामीले टुङ्गाउनुपर्छ। जीवन समय दिएको समयभित्र हामीले विकासका निर्माणहरू, सडक होस्, खानेपानी होस्, सिँचाइ होस्, हामीले सम्पन्न गर्नुपर्छ। यसमा हाम्रो प्रतिबद्धता हुनुपर्छ। दोस्रो, निजी क्षेत्रहरू पनि ऋणात्मक छन्। निजी क्षेत्रहरू हामीसित लगानी गर्न चाहिरहेका छैनन् र धेरै विस्थापित हुँदैछन्। किन, कहाँनिर हामी चुकेका छौँ भन्दा हामीले सरकार कस्तो बनाउने भन्ने छैन। सरकार मध्यम वर्गको परिवारलाई छुट दिनुहोस्, नियम कानुन बनाउनुहोस्, तैँले उद्योग चलाएर तपाईँलाई रोजगारी दे भन्नुहोस्। सरकार गरिबको हुन पर्यो। हामीले के गर्छौँ भने निजी क्षेत्रलाई कमाउने थलो बनाएका छौँ। उसले समयमा ट्याक्स तिर्न सक्दैन, ट्याक्स अलि बढी तिर्यो भने तैँले कहाँबाट तिरिस् भन्दा त्यहाँ पैसा माग्न जान्छ। उत्पादन गर्ने ठाउँ छैन, झन्झट झन्झट मात्रै छन्। त्यसकारणले हामीले निजी क्षेत्रलाई नेपालमा बस्ती गराउनु पर्यो, पलायन हुन दिनु भएन, यो अवस्था छ। अर्को कुरा, समाज अस्तव्यस्त छ। यसको बारेमा यो बजेटले डायग्नोसिस गर्न सकेन। समाज कस्तो अस्तव्यस्त भयो भने युवाविहीन समाज भयो। युवाविहीन समाज हुँदा परिवार छुटियो, परिवार छुटिँदाखेरि बच्चाहरू जन्मने क्रम अब रोकियो। त्यति मात्र होइन, डिभोर्स रेट बढ्यो, हिंसा भयो, शान्ति क्षेत्र नेपालमा हिंसा भयो, डिभोर्स भयो, परिवार अस्तव्यस्त भयो। यस कुरामा हाम्रो बजेट मौन छ। सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा यही हो। त्यसकारण हामीले घाटा बजेट त लियौँ, अहिलेसम्म त हाम्रो निरन्तर घाटा बजेट नै हो, ऋणमा आधारित हो। पुँजी बजेटलाई, पुँजीलाई हामीले खर्च गर्न सकेनौँ, किनभने हाम्रो क्षमता नै भएन। हामीले ऋणमा, आन्तरिक वा बाहिरी ऋणमा हामीले यसलाई राख्यौँ, यसलाई डिपेन्डेन्ट गरायौँ। त्यसकारण हामीले यसलाई कसरी गर्ने, यसलाई कसरी कार्यान्वयन गर्ने त बजेट हामी सबैको चुनौती, जोसुकै सरकार आए पनि यही हो। र कसलाई भन्ने त भन्दाखेरि यो राजनीति अस्थिरता भयो। अब एउटा अर्थमन्त्रीले सिद्धान्त र प्राथमिकता ल्याउँछ, अर्को अर्थमन्त्रीले त्यसलाई राख्छ, अर्को समयमा जाँदा प्रधानमन्त्री अर्थमन्त्री फेरिन्छ, राजनीति अस्थिरता भयो। जोसुकै प्रधानमन्त्री भए पनि, म यो देशको प्रधानमन्त्री भए पनि यो हालतमा यो मुलुक बन्न सक्दैन। त्यसकारण हामी राजनीति स्थायित्वको बारेमा हामीले छलफल गर्नुपर्छ। योभन्दा हामीसित विकल्प छैन, यसको लागि हामी छलफल गरौँ। अहिले 62 लाख मानिसहरू सेयर बजारमा लागेका छन्, त्यो पनि एउटा रोजगारी बनेको छ। सहकारीमा अझ बढी जनताहरू इन्भल्भ छन्। सहकारी तहस नहस भयो, सेयर बजारमा राखेकोलाई हामीले सम्बोधनै गरेका छैनौँ। त्यसले गर्दाखेरि पनि हामीले के गर्नुपर्छ भने यस्ता कुराहरू छन् कि हामीले सम्झनुपर्छ। आज गरिब, आज घर घरमा बसेका होलान् नि बजेट सुन्दा, मैले बाख्रामा के पाएँ, मैले भैँसी पाल्दा के पाएँ, मैले तरकारी लगाउँदा के पाएँ, मैले भेडा पाल्दा के पाएँ, मैले चौरी पाल्दा के पाएँ, म पहाडको टाकुरोमा छु, मैले के पाउँछु भनेर सम्झेका होलान् नि। हामी माथिल्लो तहमा मात्रै नाचिरहेका छौँ सधैँ, तल्लो तहमा गरिबको ठाउँमा गरिबले के पायो भन्ने कुरा हामीले दिन सकेका छैनौँ। यो नेपालको सबैभन्दा ठुलो विडम्बना हो। यसका निम्ति हामीले ख्याल गर्नुपर्छ। अब हामीले यो के गर्ने त भन्दा हामी ऋणमा जान पर्दैन। तपाईँहरूलाई व्यापार घाटा हामीले बढाउन पर्ने अवस्था छैन। मैले पहिले पनि यो कुरा भने, हाम्रा युवाहरू बाहिर छन्। आज हामीले सोचौँ त नेपालमा यही भाटभटेनीको एउटा साहु मिनबहादुरलाई हामीले थुन्यौँ, हामीले हप्कायौँ, हामीले दब्कायौँ, अदालतबाट पनि उनले गुहार पाएन। तर उनैले एउटा हस्पिटल बनाउनुभन्दा 42 करोड दिँदा रहेछन् नि त। अलिक कसले दिएको छ? यहाँ हामीले हार गुहार गर्दाखेरि कसैले एउटा जलन हस्पिटल बनाइदिन्छ? बनाइदिन्न नि। यो मुलुकपट्टिको चिन्ता छैन नि। त्यसकारण हाम्रा उद्योग व्यापारीहरू जसले मुलुकको निम्ति सोध्छन्, मुलुकको निम्ति हिँड्छन् भने हाम्रा युवाहरू होला नि बाहिर। हामीले किन ऋण लिने? ऋण लिएर तपाईँले अहिले पहाडमा जानुहोस्, पहाडमा हामीले एउटा सडक बनाउँदैछौँ, वा नारायणघाट र मुगलिङको सडक हेर्नुहोस्, हाम्रो पहाड हो नि, 11 मिटरको बाटो बनाउने भनेको छ, पहाड खनिरहेको छ, पहाड खनिरहेको छ, त्यहाँ घुम्ती मिलाइदिएको भए हुन्थ्यो नि। ऋण लिएर बाटो खनिरहेको छ, पहाड खनेको छ, अब त्यो 20 वर्ष तपाईँ त्यो पहाड चाहिँ नि त्यो पहिरो रोकिँदैन। हाम्रो प्लानिङै राम्रो छैन। सबै तपाईँलाई नीतिगत करप्सनमा, नीतिगत भ्रष्टाचारमा यो मुलुक लागेको छ। त्यसकारण मैले भन्ने गरेको छु, ए राम्रो डक्टर खोजेको छ यो मुलुकले, त्यो डक्टर पनि थोरै लोभै गर्दैन, तपाईँले भन्दैन, थोरै लोभ गर्ने एउटा डक्टरको यो मुलुकका आवश्यकता छ। यो सोच हामी सबैले लिनुपर्छ। सबै गरिब भइसक्यो, सबैका छोराछोरी बाहिर गइसके, मुलुक छोडिसके, कति काङ्ग्रेस, कति एमाले, कति माओवादी भनेर लडेको छ। हिजो यही बजेट ल्याउँदा म बाहिर सुनिरहेको थिएँ, सबैले यो बजेट कति राम्रो छ भनेर भन्दै थिए। भित्र आउँदाखेरि भन्दै थिए कि अहिले बोल्दाखेरि भन्दै थिए यो बजेटमा सहभागी भएन, त्यसकारण राम्रो छैन भन्दैछन्। यसले मुलुक बन्न सक्दैन। त्यसकारण हामीले पहिलो खर्च कटौती गरौँ। खर्च कटौती गर्दा यति धेरै संसद हामीलाई आवश्यक छैन, यति धेरै प्रदेश हामीलाई आवश्यक छैन, यसबाट यति धेरै कर्मचारी आवश्यकता छैन, त्यसबाट हाम्रो पैसा बच्छ। युवाहरू विदेशबाट कमाएका छन्, एउटा ब्याङ्कबाट ल्याइदिउँ, त्यो पैसाले विकासमा साझेदारी बढ्छ, युवाहरू पनि देशभित्र आउँछन्। त्यसकारण हामीले यो कुरालाई ख्याल गर्नुपर्छ, होइन भने मुलुक अगाडि बढ्न सक्दैन। मैले आज तपाईँहरूका सामुन्ने यो महत्त्वपूर्ण संसदमा भन्न चाहन्छु, यसरी मुलुक अगाडि बढ्न सक्दैन। हामी काङ्ग्रेसका नेता बनाउला, एमालेका नेता बनाउला, माओवादीका नेता बनाउला, हामी नेता बनिरखौला, हाम्रा वरिका बच्चा बच्चीहरू मुलुक बस्दैनन्। यो कुरा हामीले सबभन्दा बढी गम्भीरतापूर्वक सोध्नुपर्छ। र अब सबैभन्दा महत्त्वपूर्ण।
माननीय सुदन किराँती, समय 6 मिनेट, त्यसपछि माननीय मनिष झा।
सभामुख महोदय, कुनै पनि घटनाको मूल्याङ्कन समय र परिस्थितिसँग तुलना गरेर हुन्छ। आजको परिस्थितिसँग तुलना गरेर हेर्दाखेरि यो बजेट राम्रो छ। त्यसको निम्ति अर्थमन्त्रीज्यूलाई धेरै धेरै म धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु। गणतन्त्र र राजतन्त्रको बिचमा भएको गुणात्मक विकासको फरक सचित्र प्रस्तुत गरिदिनु भएको छ। हुन त म अर्थशास्त्री होइन, अर्थशास्त्रको विद्यार्थी होइन, मैले देखे जानेको कुरा अलिकति गर्ने अनुमति चाहन्छु। बजेट राम्रो छ। सवाल उठ्छ यसको कार्यान्वयन कसरी गर्ने? संविधान, कानुन र नियमावलीले सङ्कुचित गरेको हुन्छ, निर्देशिकालाई टिप्पणीले सङ्कुचित गर्दै लान्छ, काम गर्ने प्रवृत्ति छैन नेपालमा। आर्थिक सुधार अध्ययन आयोग गठन गर्ने यो ज्यादै सकारात्मक कुरा हो। यति मात्रै होइन सभामुख महोदय, समाजवाद उन्मुख संविधान अनुसार विकास नीति र प्राथमिकतामा व्यापक पुनर्विचार गर्नुपर्छ जस्तो लाग्छ र नेपाली ढाँचाको विकास नीति हामीले अब बनाउनु ढिलो गर्नु हुँदैन जस्तो लाग्छ। तुलनात्मक रूपमा विकास त भएकै छ, गाउँमा बाटो पुगेको छ, बिजुली पुगेको छ, स्वास्थ्य चौकी पुगेको छ, स्कुलको ठुल्ठुला भवन पुगेको छ, तर गाउँमा मान्छे किन बस्न चाहेका छैन? गाउँ निरन्तर विघटन हुँदैछ, गाउँ त मृत्यु प्राय हुँदैछ। यसको राम्रोसँगले अध्ययन गर्नुपर्ने जरुरी छ। के विकास आवश्यकतामा हुँदैछ कि विकास कुनै व्यक्ति नेताहरूको चाहनामा हुँदैछ? म एउटा गाउँमा खुल्ला दिशा मुक्त क्षेत्र उद्घाटन गर्नु गएको थिएँ।
त्यो उद्घाटन गर्ने दिनै चर्पी भरिएको थियो। सभामुख महोदय, मैले एकजना आमालाई सोधेँ, आमा आज किन यो चर्पी उद्घाटन गर्ने दिन भरिएको हो भन्दा आमाले भन्नुभयो, 2 घन्टा पानी लिनु जानु, 2 घन्टा आउनु, 2 घन्टा लाइन लाग्दाखेरि 6 घन्टा लगाएर लिएको पानी भान्सामा राखौँ कि चर्पीमा। मलाई त्यतिखेर घन हाने जस्तै मेरो दिमाग भएको थियो कि एक धारा पो रहेछ एक चर्पीभन्दा पहिला, त्यो प्राथमिकता रहेन। मुलुक 92% आयातमा निर्भर छ, उत्पादन छैन, उत्पादन भए बजार छैन। फलफुल फुल किसानले अब रोप्ने कि नरोप्ने, किनभने किसानले लिएर सडकमा फुल मिल्काएको घटना अहिले पनि ताजै छ। गोलभेडा र दुध सडकमा अहिले पनि पोखेको समाचारहरू हामी सुन्छौँ। जिडिपीमा रेमिटेन्सको योगदान 23% भन्दा बढी छ। मध्यपूर्वको राष्ट्रहरूमा लाखौँ लाख युवा छ। क्षेत्रीय युद्धहरू भयो भने, कुनै पनि प्राकृतिक प्रकोप भएर हामीले ती युवा ल्याउनु पर्यो भने के गर्ने, तिनीहरूलाई के खुवाउने, तिनीहरूको परिवारलाई के खुवाउने, आजैदेखि दीर्घकालीन रणनीति बनाउनुपर्छ जस्तो लाग्छ। मौलिक हकको सन्दर्भमा शिक्षा, स्वास्थ्य, रोजगारी, श्रम, खाद्य, आवासको ग्यारेन्टी हामीले गर्ने बाटोमा छिटो जानुपर्छ। शिक्षा र स्वास्थ्य जीवनभरि हामीले निःशुल्क भन्यौँ राजनीतिमा, तर आज शिक्षा र स्वास्थ्यमा राजनीतिक व्यक्तित्वहरू नै लगानीकर्ता हुँदाखेरि जनतालाई धोका दिएको जस्तो मलाई महसुस पनि हुन्छ। भनिन्छ शिक्षाले मान्छे बदल्छ, मान्छेले संसार बदल्छ। शिक्षामा पुगेको क्षति फेरि पूर्ति हुँदैन। सभामुख महोदय, संविधान विपरीत धनी र गरिबको खाडल झन्झन बढिरहेको छ। करमाथि कर लगाउने हाम्रो प्रचलन छ। अन्तशुल्क, भन्सार शुल्क प्लस भ्याट उपभोक्तालाई मारै मार्छ। राजस्व बढाउनको निम्ति करको दायरा बढाउनुपर्छ। त्यो उत्पादन बढाएर मात्रै हुन्छ राजस्व, उत्पादन बढाएर मात्रै राजस्व बढ्छ। यहाँ त आयात बढाएर राजस्व बढाउने बल गरेर लाग्ने प्रवृत्तिलाई यो बजेटले केही न केही चिर्ने कोसिस गरेकै छ। म आफूलाई त्यस्तो लाग्छ। अर्थशास्त्रको नियम अनुसार कर बढी लिएपछि मान्छे कर तिर्नदेखि भाग्छ, पुँजी पलायन हुन्छ। करको दायरा बढाउन चुहाट रोक्नुपर्छ, भन्सार न्यून बीजीकरण, अन्डर बिल रोक्नुपर्छ। 1000को सामान किनेर 100को बिल बनाइन्छ। हाम्रो नीतिमा हुन त कमाउनु भनेको अपराध गर्नु जस्तै छ नेपालमा। सभामुख महोदय, मेरो आँखाले नै देखेको कुरा हो। 4,50,000 आयो भने 1% तिर्नुपर्छ, 1 लाख थपियो भने 10%, 2 लाख थपियो भने 20%, 12,50,000 आयो भने 30%, त्योभन्दा बढी गयो भने 36%। यसरी कहाँ हुन्छ सभामुख महोदय? यहाँ त बढेपछि, यहाँ आय बढेपछि कर बढ्छ, कर बढेपछि मान्छेले कर छलीतिर लाग्ने गर्छ। विभिन्न फर्महरू धेरैभन्दा धेरै खोलेर 1%मा तिर्नको निम्ति बल गर्ने गर्छ। अडिट जान्छ, त्यहाँ भ्रष्टाचार हुन्छ। भ्रष्टाचारको सबभन्दा ठुलो ढोका अडिट छ सभामुख महोदय। हुन त पाठ्यक्रममा र हाम्रो जीवन पद्धतिमा जहिले पनि हामीले विजयको कथा पढ्यौँ, हामी घमण्डी भयौँ, अहङ्कारी भयौँ। यति धेरै गरिबीले हामीलाई थिचेको छ, भ्रष्टाचारले थिचेको छ, तर हाम्रो अहङ्कार कहिले झुकेको छैन। हामी गरिबी र भ्रष्टाचारबाट पराजित भएको छौँ। सभामुख महोदय, राजनीतिक परिवर्तनको लागि कष्टकर सङ्घर्ष, जनता सामु गरेको बाचा, शहीदको बलिदान सम्झेर भ्रष्टाचार र गरिबीलाई हामीले साझा शत्रु बनाऊँ। निरङ्कुशतालाई साझा शत्रु बनाएर हामीले परास्त गरेको हो। अन्तत नुन पानी र रोटीको जगमा नै लोकतन्त्र, राष्ट्रियता र सार्वभौम सत्ता उभिएको हुन्छ। शहीदको बलिदान र राजनीतिको सार्थकता पनि त्यही हुन्छ। आशा जगाउँ, निराशाले त व्यवस्था होइन, सार्वभौम सत्ता पनि कमजोर हुन्छ। धन्यवाद।
माननीय मनिष झा, समय 5 मिनेट। त्यसपछि माननीय ध्रुव बहादुर प्रधान।
सम्मानीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। आर्थिक वर्ष 2081-82 को बजेट मन्तव्य वक्तव्य सुने पश्चात केही विश्लेषणहरू गर्दै गर्दा पहिले त हामी सोच्दै थियौँ कि हामी राजनीतिमा आएपछि र सत्ता पक्षको नाताले, हैसियतले र हिसाबले यो हाम्रो लागि पहिलो बजेट हो र त्यो अनुभव हामीले गऱ्यौँ। र त्यो बजेटमा इन्भल्भ हुँदै गर्दाखेरि, संलग्न हुँदै गर्दाखेरि केही सुधारको पक्षहरू सैद्धान्तिक रूपमा हामीले देखेको छौँ। जस्तै हामीलाई चैत्र 24 सम्म हामीले दिनुपर्ने योजना आयोजना सबै माग्दै गर्दा यो सबै मन्त्रालयहरूले एकअर्का बीचको कोअर्डिनेसन, त्यो समन्वय नगरेर बजेट आएको हो कि जस्तो देखिन्छ।
म यो बजेटको बारेमा यहाँ बोल्दै गर्दाखेरि सत्तापक्षको एउटा सांसद मात्र होइन, प्रतिनिधि सभा सदस्य र जनप्रतिनिधिको रूपमा बोल्न चाहन्छु, किनकि मैले सबै चिज ठिक छ भनेर यो सरकार र अर्थमन्त्रीज्यूलाई पनि सहयोग पुग्दैन। यसमा एउटा कोअर्डिनेसनको कमी आउँछ, जुन आगामी वर्षमा हामीले त्यो सुधार गर्नुपर्ने देखिन्छ। 51 दिन लगभग डेटा इन्ट्रीको समय हुन्छ, तर 51 दिनमा अन्त्यको 51 घन्टामा मात्र सबै समापन गरेको हो कि जस्तो देखिन्छ। त्यसैले गर्दा यसलाई समन्वय, अब यसमा हेर्दै गर्दा हामीले परराष्ट्र मन्त्रालयको वा यता वन वातावरण मन्त्रालयको र पर्यटन मन्त्रालयको सबै कार्यक्रमहरू नै कन्ट्राडिक्ट देखिन्छ कतै कतै। त्यसैले त्यो समन्वयमा सुधार गर्नुपर्ने देखिन्छ। मैले यस्तो यो बजेटको बारेमा स्वट एनालाइसिस एउटा आफूले बनाएको छु, जसमा यसको सबल पक्ष, सबैभन्दा पहिलो त राजनीतिक र सैद्धान्तिक रूपमा सबल पक्ष के रहेको छ भने विभिन्न पक्षहरूले हल्ला फैलाउँदै गरेको थियो कि अध्यादेश र मार्शल लगाएर बजेट आउन सक्छ भनेर। यो बजेट एउटा संसदीय प्रणाली र अभ्यासको नियमित प्रक्रियाको रूपमा आयो, त्यही माध्यमले आयो, त्यसलाई पनि हामीले सकारात्मक रूपमा लिनुपर्छ। अर्को कुरा, विगतको सरकारले झै वा गत सरकारले पनि गत बजेटहरूभन्दा एकदमै ठुलो त्यसको भल्युम बढाएर र मैले धेरै ठुलो रकम लिएर आएँ भनेर एउटा पपुलिस्ट प्याकेज लिएर आउने यो बजेटले त्यो नियमित अभ्यास गरेन। व्यावहारिक रूपमा जति हुनुपर्ने हो त्यति मात्र बढायो। तर यसको केही कमजोर पक्षहरू पनि छ। स्वट एनालाइसिसमा हेर्दै गर्दाखेरि एउटा अमेरिकन फिलोसफर जन म्याक्सवेलले भन्नुहुन्छ कि एउटा कुनै पहाडको फेदमा एउटा दम्पति बस्नुहुन्थ्यो, कुखुरा बगाएर लान्थ्यो र फेरि कुखुरा पाल्थे, फेरि बगाएर लान्थ्यो। श्रीमतीले श्रीमानलाई सोध्यो कि तिम्रो समस्या के हो, तिम्रो समस्या त्यो भेल हो कि त्यो कुखुरा हो कि त्यो पहाड हो, के हो भन्दै गर्दा हामीले त्यो कुरा मात्र सुधार्न सक्छौँ जुन कुरा हाम्रो नियन्त्रणमा हुन्छ। अनि श्रीमतीले श्रीमानलाई भन्छ, तिमी पहाड बदल्न सक्दैनौ, तिमी भेल नियन्त्रण गर्न सक्दैनौ, तर कुखुरा बगाउँछ भने हाँस पाल्न थाल न अब भनेर। यो बजेट पढ्दै गर्दाखेरि हामीले त्यो बगाउँदै गरेको कुखुरा फेरि फेरि पाल्दैछौँ कि भन्ने पनि देखिन्छ। त्यसैले त्यसलाई हाम्रो व्यतीत भइरहने व्यवहारिक खर्चहरूलाई हामीले केही नियन्त्रण गर्न सकिन्थ्यो, त्यसमा गरिराखेको छैनौँ। इन्स्टिट्युसनल क्यापेसिटीमा राज्य संयन्त्रको संस्थागत क्षमता अभिवृद्धिको लागि आवश्यक बजेटहरूको जति व्यवहारिक आवश्यकता छ त्यसमा खर्च नछुट्याइएको हो कि भन्ने पनि देखिन्छ। हाम्रो ब्युरोक्रेटिक जुन च्यानल छ स्ट्रेन्थ पुगिराखेको छैन। हाम्रो राजनीतिक परिवर्तनले जति लक्ष्यहरू निर्धारण गर्दै गयो त्यो हाम्रो इन्स्टिट्युसनल क्यापेसिटीले डेलिभर गर्न नसकिरहेको अवस्थामा त्यसमा चाहिने इन्स्टिट्युसनल क्यापेसिटी इन्हान्समेन्टको लागि त्यो बजेट छुट्याइएको देखिँदैन। त्यसैले गर्दाखेरि यो हाम्रो ग्रोथहरू दुईटा किसिमको हुन्छ नि, एउटा ग्रोथ ओरिएन्टेड नै हुन्छ, अर्को सर्भाइभल ओरिएन्टेड हुन्छ। त्यसैले हामी धेरै सर्भाइभल ओरिएन्टेड बजेटहरूमा इङ्गेज भइराखेको छौँ कि भन्ने हुन्छ। अपर्च्युनिटी हेर्दै गर्दाखेरि क्विकली स्टार्टअप, IT, tourism र यो स्ट्राटेजिक सेक्टरहरू तपाईँले सातवटा प्रदेशलाई सातवटा रणनीतिक योजना अन्तर्गत राखेर गर्नुभएको त्यो कुराहरू चाहिँ राम्रो देखिन्छ। अर्को अन्त्यमा स्थानीय बजारमा रहेको स्रोत सरकारले आन्तरिक ऋणको रूपमा जुन उठाउने र गत वर्षभन्दा पनि धेरै बढाएर उठाउने जुन लक्ष्य राखेको छ त्यसको इफेक्ट सेयर मार्केटमा देखिन थालिसक्यो। त्यसलाई हामीले पुनर्विचार गर्नुपर्ने देखिन्छ, अन्यथा त्यसले निजी क्षेत्रको निराशता ल्याउन सक्छ। र अन्त्यमा यो जुन स्पन्ज र ब्लेड आइरममा पटक पटक सरकारले एक्सपेरिमेन्ट जुन गरिरहेछ प्रयोगशाला, त्यसले यसपालि मात्र 37 अर्बको लगानी जोखिममा पारेको छ। यसमा पनि पुनर्विचार गरियोस् र भविष्यमा यस्तो एक्सपेरिमेन्टहरू नगरियोस्। धन्यवाद।
मान्य सदस्य ध्रुवबहादुर प्रधान, त्यसपछि मान्य सदस्य हृदयराम थानी। मान्य सदस्य ध्रुवबहादुर प्रधानको समय 6 मिनेट।
माननीय गणेश पराजुली, समय 5 मिनेट। त्यसपछि माननीय धवल शमशेर जबरा।
सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्य मार्फत नेपाल सरकारले अर्थ मन्त्रालय अर्थमन्त्रीज्यूले झन्डै झन्डै 18 खर्ब 60 अर्बभन्दा अलिक बेसीको बजेट यो सदनमा प्रस्तुत गर्नुभएको छ। विषम परिस्थितिका बावजुद पनि राजनीतिक अवस्थालाई व्यवस्थित बनाएर यो बजेट प्रस्तुत गर्नुभएकोमा म र मेरो दलको तर्फबाट सरकारलाई, अर्थमन्त्रीज्यूलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो बजेटलाई धन्यवाद दिँदै गर्दा म यस अर्थमा पनि धन्यवाद दिन चाहन्छु कि आम नागरिकको भान्सामा बढेको जुन मूल्य छ त्यो मूल्यलाई केही हदसम्म यसले कम गर्नलाई मद्दत गर्छ भनेर आलु प्याजमा लगाएको भ्याट हटाउँदै गर्दाखेरि आम नेपाली जनताको त्यो मुहारमा देखिएको त्यो खुसीको कारणले पनि म अर्थमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। सँगसँगै सूचना प्रविधिलाई उद्योगको रूपमा पहिचान गरेर उद्योग स्थापना गर्न गरेको प्रोत्साहन र प्रयास स्वरूप पक्कै पनि सूचना प्रविधि उद्योगले कायापलट फेर्नेछ भन्ने आशा जगाएको छ। तयारी वस्तुको पैठारी दरभन्दा कच्चा पदार्थको पैठारी भन्सार दरमा एक तह कम गर्ने नीतिगत निर्णयले स्वदेशी उद्योगको प्रवर्धन गर्ने नीतिले निकै सार्थकता पाउँछ भन्ने आशा गर्दछु। तर म अर्थमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु, दफा 306 ले ठिक उल्टो अर्थ लाग्ने गरी यो प्रिन्ट भएको छ। प्रिन्ट सच्याउनको लागि अर्थमन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु। सार्वजनिक संस्थानलाई सम्भाव्यता अध्ययनका आधारमा पब्लिक लिमिटेड वा निजी क्षेत्रसँग साझेदारीमा ल्याइने नीतिले रुन र धराशायी उद्योगहरूको पुनर्जीवन पाउने सम्भावना, उत्पादन बढाउन सक्ने सम्भावना, रोजगारी बढाउन सक्ने सम्भावना पनि बढाएको छ। यसले पनि एक किसिमको आशा, यो युवा पुस्तालाई एक किसिमको आशाको सञ्चार गराएको छ। उद्यमीहरूसँगको सहकारीमा विद्यालयका 12 कक्षा उत्तीर्ण विद्यार्थीलाई व्यावसायिक सिप र रोजगारीसँग जोड्ने नीति तथा वैदेशिक रोजगारीबाट फर्किएका नागरिकलाई ज्ञान, सिप र पुँजीको मार्फत उद्यमशीलता र श्रम बजारसँग जोड्ने रिटर्नी उद्यमशीलता कार्यक्रमले सार्थकता पाउने कुराले आम जनतामा निकै उत्साह छाएको महसुस गरेका छौँ। करिडोर र फौज मार्ग निर्माणको प्रतिबद्धतासहित नीतिलाई कार्यान्वयनमा जोड दिनको लागि म विशेष आग्रह गर्न चाहन्छु। बेनी जोमसोम कोरोला मात्र होइन, सबै उत्तर दक्षिण करिडोरलाई गुणस्तरीय तीव्र गतिमा निर्माण गर्न सकिएको खण्डमा मात्र पर्यटन उद्योग, कृषि उद्योग लगायत अन्य प्रकृतिसँग जोडिएका, स्रोतसँग जोडिएका उद्योगहरू स्थापना गर्नको लागि आम जनतामा, लगानीकर्तामा विश्वासको वातावरण बढाउन सकिन्छ भन्ने कुरा म यहाँ स्मरण गराउन चाहन्छु। मैले बारम्बार उठान गर्ने गरेको विषय वस्तु निर्यात प्रवर्धन र व्यापार सहजीकरणलाई मध्यनजर गर्दै उच्च प्राथमिकतामा उच्च परिमाणमा निर्यात भएका र हुन सक्ने वस्तुको पहिचान गरी त्यसको प्रवर्धनमा गर्न लिएको नीतिले निर्यातलाई बढावा दिनेछ भन्ने आशा जगाएको छ। तर समयमा एक्रिडिटेसन एक्ट अनुसार एक्रिडिटेसन बोर्ड बनाएर निर्यात क्षमताको अनुसार त्यो प्रक्रियाको क्षमता नबढाउँदै गर्दाखेरि र निर्यात गर्दा निर्यात गर्ने त्यो निर्यात गरिएको कार्गो र फ्रेट कस्टमा लागेको 2.5% TDS असान्दर्भिक मात्र होइन, अव्यवहारिक प्रक्रियालाई खारेज नगर्दै गर्दाखेरि फेरि पनि वस्तु निर्यातले सार्थकता पाउन सक्ने कुरामा आशंका उब्जिएको म अर्थमन्त्रीज्यू समक्ष जानकारी गराउन चाहन्छु, ध्यानाकर्षण गराउन चाहन्छु। कृषि र कृषिलाई आधुनिकीकरण गर्ने र कृषि उपजलाई निर्यातसँग जोड्ने विषयको पनि प्रशंसा गर्दछु। खोरेत रोग निवारणको लागि विशेष कार्यक्रम सञ्चालन गर्ने नीतिले डेरी प्रोडक्ट निर्यातलाई पक्कै पनि सहयोग पुर्याउनेछ भन्ने आशा लिन सकिन्छ। तर यति धेरै आशाको सञ्चारहरू फैलाउँदै गर्दाखेरि यो 18 खर्ब 60 अर्बको बजेट प्रस्तुत गर्दै गर्दाखेरि अर्थविज्ञ, अर्थशास्त्री र विज्ञहरूले यसको आलोचना गर्ने गरेका सुनिन्छ। बजेटको आकार यति ठुलो हुँदै गर्दाखेरि यसको आयको स्रोत व्यवस्थित गरिएको छ कि छैन भन्ने पाटोबाट जसरी आलोचना गरिएको छ त्यो आलोचनाको पाटोबाट हेर्दै गर्दाखेरि एउटा जनप्रतिनिधिको हैसियतले यसका निरपेक्ष प्रक्रियाबाट केही यसका विश्लेषण गर्नुपर्ने जिम्मेवारी मेरो पनि रहन्छ। यतिखेर 18 खर्ब 60 अर्बको बजेट प्रस्तुत गर्दै गर्दा हाम्रो करको आयको लक्ष्य हामीले कहिले पनि पछिल्ला दिनमा कहिले पनि प्राप्त गर्न सकेका छैनौँ र करबाट प्राप्त हुने रेभिन्यू यसरी लक्ष्य प्राप्त गर्न नसक्नुको मुख्य कारणहरू के हुन् भनेर त्यसको निरपेक्ष समीक्षा गर्नुको सट्टामा बजेटको आकार चाहिँ बेलुन फुलाए चाहिँ हामीले फुलाउँदै गर्दाखेरि अधिकतम हिस्सा ऋणबाट, चाहे त्यो आन्तरिक होस् या बाहिरी ऋणबाट हामीले त्यसको पूर्ति गर्दै गर्दाखेरि यसकै सार्वजनिक प्रस्ताव जुन 2047 सालभन्दा यता सबै सरकारी कर्मचारी तथा राजनीतिज्ञहरूको सम्पत्तिको छानबिन गर्नुपर्छ भनेर जुन भ्रष्टाचार निवारण गर्नको लागि राखेको प्रतिपक्षी दलले राखेको त्यो प्रस्तावलाई यस सम्मानित सदनमा छलफल गरियोस् ताकि कमसेकम थोरै भए पनि भ्रष्टाचार निवारणमा काम गर्न सकियोस् भन्ने पाटोको म ध्यानाकर्षण गराउँदै सभामुखज्यूलाई यो सार्वजनिक महत्त्वको प्रस्तावलाई छलफलमा ल्याउनको लागि पनि म अनुरोध गर्दछु। पछिल्लो दिनमा गृह प्रशासनको
गर्दछु। धवल शमशेर जबरा, समय 6 मिनेट। त्यसपछि माननीय मेटमणि चौधरी।
सम्मान्य सभामुख महोदय, 81-82 को कुल बजेट 18 अरब 30 18 खरब 30 अरब 60 खरब 30 करोडले बनेको छ। यो बजेटलाई चालु यसको लागि राजस्व सङ्कलन गर्ने र खर्च गर्ने ठुलो चुनौती छ। गएको वर्ष 2 खरबले बजेट घटाउनु पर्यो किनकि राजस्व उठ्न सकेन। यो वर्षको बजेट त्योभन्दा हामीले 1 खरब 70 अरब रुपियाँ बढी राखेको छौँ।
यो राजस्व उठ्छ, यसमा शङ्का छ। अब राजस्वै उठेन भने बजेट सञ्चालन गर्ने र परिचालन गर्ने समस्या जुन पर्दै आएको छ, यो वर्ष पनि पर्ने ठुलो सम्भावना छ। यो बजेटमा देशमा चलिआएको मन्दीलाई सम्बोधन भएको जस्तो लाग्दैन। यो अर्थतन्त्र र मन्दी भएको स्थितिमा बजेटले सम्बोधन गर्न पर्ने यी कुराहरूलाई धेरै ध्यान दिएको जस्तो मलाई लाग्दैन। र कृषि क्षेत्रमा कृषि दशक बनाउने भनेको छ र कृषिमा नै बजेट घटाएको छ। रासायनिक मलको अनुदान घटाएको छ, त्यसले ठुलो असर किसानहरूलाई पर्नेछ र ठुलो माग देशको वर्षौँबाट एउटा रासायनिक मलको एउटा फ्याक्ट्री बनाउने कुरालाई यो बजेटले सम्बोधनै गरेको छैन। अब यो स्टार्टअपको विषयमा र इन्क्युबेसनको विषयमा राम्रो कुरा आएको छ। उद्योगीहरू बढाउने, व्यक्तिहरूलाई सिकाउने, उद्योग धन्दा गर्न सिकाउने क्रम राम्रै छ, यसमा बजेट राखेको छ। यसलाई चाहिँ नि नियमन गरेर राम्रोसित अगाडि बढ्न सक्यो भने, लगाउन सक्यो भने स्वरोजगारको व्यवस्था देशमा बढेर आउनेछ। द्वन्द्व पीडितहरूको लागि पनि र चाहिँ नि व्यवस्थापनको लागि पनि ठुलो बजेट राखेको छ, यसमा हामीलाई आपत्ति छैन। तर द्वन्द्व पीडितको नाममा पार्टीका कार्यकर्ताहरूलाई पोस्ने काम गर्नु भएन, यसमा हामी सबै सचेत हुनुपर्ने आवश्यकता छ। अब यो आधुनिक युगमा विद्युतीय गाडी इभीहरूको धेरै माग र चलन भइरहेको छ। यसले हाम्रो इन्धनको पनि खर्च कम हुन्छ र विदेशमाबाट किनेर ल्याउने इन्धनको पैसा रकम पनि कम हुने स्थितिमा हामीले 81 यो विद्युतीय साधनको भन्सार र भ्याट बढायौँ। यो किन गरेको हो, यो अब अर्थमन्त्रीलाई थाहा होला। आलु र प्याजमा भ्याट घटाइयो, राम्रै कुरा हो, तर दीर्घकालीन रूपले यसले असर पार्छ। यो जबसम्म हाम्रो स्थानीय रूपमै देशभित्रै र आलु र प्याज र अरू कृषिजन्य पदार्थहरूको पर्याप्त मात्रामा हामी उत्पादन गर्न सक्दैनौँ, त्यो बेलासम्म यो भ्याट घटाएको कुरा राम्रै छ। भौतिक पूर्वाधारमा लगानी त बढाइयो, तर हामीहरूले गौरवको योजनामा बजेट घटाएको छौँ। यो के भन्न खोजेको? पुराना योजनाहरू अल्पत्र छन्, नयाँ योजनाहरू हामीले बनाएर सृजना गरेर पार लाग्ला। सिक्टा सिँचाइ जस्तो नहर बनिसक्यो, अब खेतमा किसानको खेत खेतमा जाने शाखा नहरको लागि पर्याप्त मात्रामा बजेट छैन। यस्तो कुरामा ध्यान नदिए भने देश र कृषि कसरी अगाडि बढ्ला? यो हाम्रो निजी क्षेत्रको कुरा गर्दाखेरि निकै कुराहरू आएको छ, साझेदारी गर्ने, निजी क्षेत्रसित मिलेर जाने, तर त्यो वातावरण बनेको छ कि छैन? निजी क्षेत्रसित निजी क्षेत्रको हामीले विश्वास लिन सकेको छ कि छैनौँ? हामीले कन्फिडेन्स दिन सकेको छ कि छैनौँ? यत्रो ठुलो लगानी सम्मेलन गऱ्यौँ, खै त लगानी कहाँ गए? जबसम्म सरकार स्थिर हुँदैन तबसम्म निजी क्षेत्र र लगानीमा साझेदारी गर्न मान्छेहरू, व्यक्तिहरू र संस्थाहरू आउन गाह्रै पर्छ। सूचना प्रविधिका कुराहरू आएको छ, राम्रो छ। सूचना प्रविधिको यो 10 वर्षीय नयाँ वर्ष भनेर पहिलो वर्ष भनिया छ, त्यसले 5 लाख प्रत्यक्ष र 10 लाख अप्रत्यक्ष रोजगारी सृजना हुन्छ भन्ने कुराहरू आएको छ। यो सकारात्मकै हो। आजकलको युगमा सूचना प्रविधिलाई अगाडि बढाउनु पर्ने आवश्यकतै छ। यो औषधिको रूपमा गाँजा खेती गर्ने भनिएको छ, राम्रै छ, तर यसको नियमन राम्रो हुन पर्यो। यो माथि तल अप्ठ्यारो पर्यो भने देशै एउटा अर्को ठुलो सङ्कटमा पर्न सक्ने सम्भावना हामी सबैलाई थाहा छ। यो बजेट सबैले भन्दैछ कनिका छर्या जस्तै हो। यो साँच्चै भन्यो भने धेरै कुरालाई समेट्न खोजेर नयाँ कुराहरू, चाहे त्यो पर्यटनमा होस्, चाहे शिक्षामा हो, यी दुईटै सेक्टरमा ठुलो व्यक्तिगत, वैदेशिक, निजी लगानीको सम्भावना बोकेको सेक्टर हुने नि तर यसमा बजेटले सम्बोधन गरेको छैन। अन्तिममा म के भन्न चाहन्छु भने हरेक सालको बजेटलाई धेरै कुरा समेटेर आउँछ, सुन्दाखेरि अत्यन्तै राम्रो बजेट, केही मान्छे खुसी हुन्छन्, कर धेरै लागेको स्थितिमा केही मान्छेहरू दुखी हुन्छन्, तर समग्र रूपले सबैले राम्रै बजेट भन्छन्। तर यो राम्रो बजेटलाई कार्यान्वयन